सिफारिस चाहिँ अनुसार चाहिँ उसले नगरेर के भन्छ भने मेरा कार्यकर्ताहरूलाई चाहिँ राखिदेऊ अनि त्यसपछि भनेपछि त्यस्तो ब्ल्याकमेलिङ हुन्छ शिक्षामा। 8 महिनासम्म एउटा यस्तो ठुलो संस्थान चाहिँ के अरे चाहिँ अधिकांश पदाधिकारी चाहिँ के अरे छैनन्, यसमा पदाधिकारीहीन छ। विशेष के स्थिति होला यहाँ स्वास्थ्य सेवा र पठन पाठनमा कतिको चाहिँ बाधा पऱ्यो होला, यिनीहरूलाई त्यो मतलब छैन, किनकि पार्टीका कार्यकर्ता हुन्, माफियाका मोतियारहरू हुन्, त्यसो भए आएका हुन्। यिनीहरू चाहिँ अरू केको लागि शिक्षा सुधार गर्न लागि आएका हुन्। अनि अर्को चाहिँ के छ भनेदेखि हामीसँग भएको यहाँबाट खोसेलाको माग चाहिँ के अरे खोसेलाको अधिकार तुरन्त फिर्ता गर्नुपर्छ र यी गैर जिम्मेवार र भ्रष्ट पदाधिकारी भिसी रेक्टर रजिस्ट्रारलाई बर्खास्त गर्नुपर्छ भन्ने काम गरेको मान्छेलाई चाहिँ उ नगर्ने, के अरे स्थायी नगर्ने अथवा भोडो नगर्ने, भिसी रेक्टर रजिस्ट्रारका छोराछोरी भएको छोराछोरीलाई चाहिँ तुरुन्तै चाहिँ अयोग्य भए पनि तुरुन्तै भर्खर भर्खर त्यो पनि भएको छ। धेरै उयोहरू छन् के अरे चाहिँ म भनेर पढेर सुनाउँछु। अनि अब पहिला चाहिँ के छ भनेदेखि प्रेस विज्ञप्ति यो पनि भने हामी जुन लडिरहेका छौँ त्यसको बारेमा हो, र दोस्रो चाहिँ अब अहिले यो टिचिङ हस्पिटल र यहाँको संस्थानको बारेमा हो। प्रेस विज्ञप्ति, हामीहरू गत दशकदेखि स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षालाई गुणस्तरीय बनाउन, सबै नेपालीको गुणस्तरीय स्वास्थ्य सेवामा सुपहुँच, समान पहुँच पुर्याउन एवं सबै विद्यार्थीको सुलभ र गुणस्तरीय चिकित्सा शिक्षामा समान पहुँचको सुनिश्चितता गर्ने कानुनी तथा व्यवहारिक व्यवस्था गर्न सङ्घर्ष गरिरहेको विदितै छ। हाम्रो यो लडाइँ समाजमा आम रूपमा सुशासनका लागि समेत रहेको छ, तर हामीसित भएका सम्झौताहरू बारम्बार उल्लङ्घन गरिरहेका सरकार र राजनीतिक दलहरूले चरम गैर जिम्मेवारीपन देखाउँदै त्यस्तो कानुनी व्यवस्था गर्ने चिकित्सा शिक्षा ऐनको विधेयक संसदमा पुगेको एक वर्ष पुगिसक्दा समेत पारित गरेका छैनन्। त्यसो नहुनुमा निजी मेडिकल कलेज खोलेर व्यापार गर्न उद्धत प्रमुख दलका शीर्ष नेताहरू तथा स्वास्थ्यको द्वन्द्व हुने संसदीय समितिका सदस्यहरू मुख्य जिम्मेवार छन्। यही मौका छोपेर विद्यार्थी भर्ना, सिट र शुल्क निर्धारणमा चरम अनियमितता गरेर लुट मचाइरहेका छन्, जसले गर्दा 3 करोड नेपालीको स्वास्थ्य र ज्यान समेत खतरामा पर्ने अवस्था सिर्जना भएको छ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले विगतका सम्झौता बमोजिम आइओएमलाई थप स्वायत्तता दिनको सट्टा त्यसको विपरीत हुने गरी आइओएममा कायम अधिकारीहरू खोसेर लिने काम गरेका छन्। त्यसैको फलस्वरूप निजी पदाधिकारीसित मिलोमतो गरेर निजी मेडिकल कलेजहरूले विद्यार्थी भर्ना र शुल्कको विषयमा आयोगको निर्णय, मन्त्री परिषदको निर्देशन र अदालतको आदेश समेत नटेरेर चरम अराजकता प्रदर्शन गरेका छन्। त्यो भयो भने चाहे हुम्लाको होस्, चाहे सिराको होस्, चाहे काठमाडौँको होस्, सबै मान्छेहरूको चाहिँ के हुन्छ भने गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच हुन्छ। र अर्को कुरो के छ भने अहिलेसम्म के छ भने अहिले के भइरहेको छ भनेदेखि जसले करोडौँ रुपियाँ खर्च गर्न सक्छ त्यसले मात्रै डाक्टर पढ्ने, डाक्टर पढ्ने भनेको चाहिँ ठिक छ, पैसा वालाले पाउँछन् होला, पाउनुपर्छ होला, तर के छ भनेदेखि पैसा नआउनेले पनि पाउनु पऱ्यो नि, ज्ञानदार मान्छेले पनि पाउनु पऱ्यो नि। डाक्टर पढ्ने भनेको दिमागले पढ्ने हो नि, पैसाले पढ्ने होइन नि, पैसाले पढ्ने।